हुँदैन, अरू त त्यस्तै त हो नि होइन। आपके वहाँ से लाया था ना ये सुट? पसलकै बढी देखाइरहेको छु। नानीको चाहिँ अन्डा। Thank you. हामी यहाँ फेरि यो बाउलामा चाहिँ हाम्रो खाजा आज रोटी बन्दैछ, सुक्खा रोटी।
रोटी।
रोटी बनाएर बल्ल चिया बनाउने है।
दुध लाने लिएर।
म त भर्खर उठेर मुख सुख धोएको हो। म क्रिमहरू लगाएर आउँछु है। चिया आइसक्यो आमाको, नानीको, मेरो। नानीले अचेल चिया खाने गरेछ। एक दुई महिना, एक महिना डेढ महिना भयो। पहिले दुध खान्थ्यो, हामीले दिन्न थियो चिया, अब चाहिँ चिया खान्छ। चाहिँ अब फेरि रोटी लिनु जानु पऱ्यो। पहिला हामीले खानुपर्ने हो।
पहिला तेरो रोटी पेक गर।
ल, यो चाहिँ बाबुलाई हामीले पराठा बनाउँदै, आमाले आधी तेल रोटी, होइन यो चाहिँ तेल रोटी, आधी सुक्खा रोटी आधी तेल रोटी, अनि बाबुलाई चाहिँ पराठा के।
परोठा हो यो?
नानी आफ्नो लागि अन्डा बनाउँदैछ। रोटी लान्न है म त चिया खानु बस्छु, म त खाँदिनँ होला बिहान बिहान त।
लैजान।
अहिले खाजा खान्न भनेको लिएर आएँ। कति खान्छु, आधी खान्छु कि एउटा खान्छु। चिया सेलाइजान्छ। बाबुको त एकछिनमा बनाउँदा हुन्थ्यो है, खाएपछि है कविता सेलाउँछ नि चिया। नानीको चाहिँ अन्डा, मेरो चाहिँ काउली। नखाने भन्दा भन्दा पनि खाँदैछु। कता हो क्यामेरा? यहाँ ट्याक्क। बाबुको I'm sorry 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 sorry, म आउँछु। ल बाबु रोटी बिहान बिहानै कति रोटी दिने भनेर चाहिँ ल कति रोटी होइन खानु त यसले बिस्कुटै खाइछ डेली। ल भरे आएर चाहिँ स्कुलमा पनि पराठा हो, भरे आएर पनि फेरि त्यही खाजा पराठा, आलु पराठा। नै नै यो चाहिँ बिस्कुट दिएको के, फेरि अहिले दिउँसो पनि यसलाई उयो हुन्छ नि त, रोटी हुन्छ नि भनेर चाहिँ जाऊ। आया आमाको काम यहाँ फेरि लुगा। बिहान त यस्तो हतार हुन्छ, के काम गर्ने के काम गर्ने हुन्छ। आज चाहिँ म ढिलो उठेँ नि फेरि। मेरो कुर्ताहरू त आमा उल्टै गरेर धुनुपर्ने हो कि खासै,
पर्ने उल्टै भयो।
किनभने मेरो कुर्ताहरूमा धागोहरू पनि हुन्छ है, मिसिनमा बिग्रिन सक्छ कि। ल त नि
गोदीमा धेरै नि।
यसको गोजीमा टिस्यु चाहिँ निस्किन्छ निस्किन्छ जसरी पनि। देखेछ झुम्का
जुत्ता माथि जुत्ता।
महला। मेरो आँखालाई शान्त गर्नु हिँडेको हो नि, आँखालाई शान्त गर्नुपर्छ हरियो हेरेर। हरियो पनि फेरि त्यस्तो धेरै हरियो छैन है। मेरो आँखालाई
बिहान बिहान उठेर आँखालाई हरियो हेर्नु अरे, मान्छेहरू मुलाको साग भए पनि राख्छ नि।
त्यो भएर त मेरो आँखालाई हेरेको त मैले ग्रिन
यो फुलहरू चाहिँ
किन्नेले सदाबहार हो यो चाहिँ भनेर चाहिँ। यसमा त ए अस्ति त कोपिलो मात्रै थियो नि त, कति धेरै भएछ आमा अहिले
यो फुल्दै झर्दै जाने रहेछ।
त पनि। ल बाई बाई By.
बाई बाई। यो पनि
कविता त पनि आँखा तलबाट जाने होला नि होइन? बाई बाई बाबु। ल ल ग्रिन ग्रिन हेरेर मेरो आँखालाई सन्चो बनाउँछु। ग्रिन त त्यस्तो ग्रिन त छैन यहाँ।
यो के चिज उम्रेको होला के? यो के हो? थाहै भएन यो।
फुलेर फल लागेर थाहा हुन्छ नि
यो चाहिँ भ्यागुते फुल हो।
कस्तो हुन्छ भ्यागुतो फुल योहरू।
यो पनि अस्ति कालो, यो त मरेछ त भनेको थियो, भर्खर हरियो हुँदैछ।
अम्बानी अम्बानी आमा हाम्रो घरमा त अम्बानी पो छ त।
अम्बानी अम्बानी।
अम्बानी मलाई यो चाहिँ साह्रै राम्रो लाग्छ। ओइ चप्पल फुस्क्यो त मेरो चप्पल फेरि।
सानो चप्पल छ नि यहाँ।
यो चाहिँ भाँचेको रहेछ, मैले लट्ठीले उठाएको छु।
मैले त्यो फुलवाला भाइको एउटा यस्तो ठुङ्गै भाँच्दै थियो, के खसालेको थियो मैले, सरी भाइ भनेको।
त्यो भाँचेको चाहिँ ल्याएको होला तैँले?
होइन नि, अर्कै फुल भाँच्दै थिएँ मैले। मेरो आँखा ठिक होस्, मेरो आँखा ठिक होस् नै, हँसिलो थियो त्यो भाइ, सरी भाइ भनेको।
अनि चाहिएन।
ल ल ल, आउनुहोस् आउनुहोस्।
यस्तै मात्रै ल्याएको भए हुन्थ्यो नि, यो रातो मात्रै थियो।
रातो मात्रै, एउटा रातो मात्रै छानेको थिएँ।
यो त आधा यो पिङ्क, आधा यो रातो फुल्ने रहेछ, हेर्न यी यी यी।
कस्तो है एउटै फुलमा नि मैले रातो मात्रै लिएको थियो, अनि यो लिएको थियो। अनि छामाले यसको भित्र अर्को रातो आउँदैछ नि, किन लिने यो, यो लिएँ अरे, अनि यो लिइदिएँ मैले। जाउँ
यो पनि राम्रै छ बिचरा।
जाउँ जाउँ, म अब बाबु रेडी गर्नु पऱ्यो नि, जानु पऱ्यो। मेरो आँखालाई सेकाइहाल्यो। आँखा बिग्रियो भने टेन्सन हुन्छ फेरि, काम के गरेर गर्ने। आउनुहोस्। खोइ त बाबु। यो चाहिँ मैले गिफ्ट पाएको छु यहाँ। आमाको साथीको छोरा उहाँले ल्याइदिनु भयो अरे, आमाको साथीले दिनुभएको यो चाहिँ। अनि बाहिरबाट आउनु भएको छ नि त अहिले, अनि त्यो भएर यो अलि अँध्यारो भयो है एउटा। यो चाहिँ हाम्रो फेरि घरमा लाउने चलन छैन, कविता र आमालाई टाउको दुख्छ, सेन्ट पर्फ्युम बडी स्प्रे केही लाउनु पाउँदैन यहाँ, एकदम सादा गिफ्ट चाहिँ पाएको छौँ। बास्ना पनि मिठो रहेछ, तर हामीले चाहिँ लाउँदैनौँ, लाउनु पाउँदैनौँ, लाउनु त लाउँछौँ। Thank you Indira aunty, thank you सम्झेर दिनुभएकोमा। के उ ल्याउनु पऱ्यो कि तिमीलाई यस्तो उचाल्नुलाई? ल निस्क।
चाबी चाहिँ दिएछ मलाई, चाबी दियो।
ए मैले त यहाँ गेटको अर्को गेटको पनि ल्याएको छु। अहिले आमा लानु होला है भित्र। बाबुको कलेज छुट्टी छ कि भन्छ। ल आमा बाई, ल बाबु बाई बाई, यता हेर न, बाई। म चाहिँ आइपुगेँ। जय अब डमीहरूलाई बेर्नु पऱ्यो कपडा, घाम आउँछ क्या, घामले टिप्छ भनेर त्यो लुगाहरूलाई। अब म बस्छु, लुगा लगाइदिन्छु अनि सटर खोल्छु अर्को। यस्तो छ मेरो भुइँको अवस्था भन्ने कि के भन्ने गरेँ, यिनीहरू सिलायो त्यत्तिकै राख्यो। यो अस्ति मैले साडीमा पनि यही हालेको थिएँ नि, अब मैले सलमा पनि यही राख्छु र ब्लाउजको बाहुलामा पनि मैले यही राखेको छु। अनि के भन्छ त्यसलाई, के भन्नु लागेको थियो, ए ब्लाउजको त्यो ऊ पनि यही बेल्ट पनि यही बनाउँछु। अनि यति यति छ। अब यो बर्डर चाहिँ धेरै थियो, यो चाहिँ मैले जोइन्ट गरेको हो नि त, यो यसरी यो दुईवटा बर्डर हो कि यो दुईवटा हो कि, यो माथिको छुट्टै हो, यो तलको छुट्टै हो। यो चाहिँ यस्तो छ, म यसलाई नै हाल्छु। यो छ यस्तो टिप्नु पर्यो अनि पुस्छु, त्यसपछि काम स्टार्ट गर्छु। होइन पहिला नम्बर पुसपास गरेर चाहिँ चिया बसाल्छु। यो चाहिँ मैले यसरी बाँधेँ कि यो कुर्सी, यो तलको त्यो कुर्सीले कि यो कार्पेट च्यात्तिने, त्यो भएर यसलाई चाहिँ मैले यसरी बाँधेको छु। अनि यो चाहिँ मैले हेर्नु न धुलो कति छ, यो चाहिँ म बस्ने कुर्सीमा राख्छु। यो चाहिँ त्यो तल यस्तो बाँधेको छैन, त्यो यस्तो यस्तो हुँदाखेरिमा यो च्यात्तिने के यहाँ, त्यो भएर चाहिँ यसलाई यो छ। अब म यति सबै सफा गर्छु, त्यसपछि चिया बसाल्छु। साथी पनि आउने भनेछ आज, मैले दुध लिएर आएको छु 2 कप हुने। अनि साथी र म चिया बनाएर खान्छु। पहिला त म सफाइ गरेर आधी घन्टा त लाग्छ होला सफा गर्नुलाई, त्यसपछि चिया बसाल्छु अनि साथी आइपुग्छ नि खाना भन्नु लाग्यो। हेर्नु न, चिया खाने एकछिन टाइमलाई आधी एक घन्टा गफ गरिन्छ, त्यसपछि फेरि ऊ पनि आफ्नो काममा जान्छ, म पनि आफ्नो काम गर्छु। धागोहरू जहाँ पाए त्यो लडेर बसेछ, लुगाहरू नि यिनीहरू यस्तै can can त्यो can can हार्डनेट के त्यो यहाँ छ। यो काटेर मलाई हिजोको येल्लो उसमा हाल्नुपर्ने छ, लेहेङ्गामा हाल्नुपर्ने छ। यस्तै छ, आधी आधी काम भइरहेछ सबै। यस्तो छ यहाँ। अब यो सब सफा गर्छु। मेरो काम यस्तै छ। फेरि खस्यो नि, है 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 है। यस्तै छ। डेली बिहान आउँछु, बिहानदेखि दिनभरि भित्रको भित्रै हुन्छु। अनि यस्तै दिन बित्छ मेरो। त्यसपछि मेरो चिया पनि पाक्यो। यस्तो मधुरो हुन्छ नि यो चिया पाक्यो भन्दाखेरिमा। साथी पनि आउनुभयो, आयो, आउनुभयो। छ्यामा भन्छु होइन, मान्छेले सोच्ने होला छ्यामा छ्यामा भन्छ, फेरि आयो खायो तिमी गरेर कुरा गर्छ, तर मेरो साथी हो नि त, त्यो भएर त्यसरी बोल्छु म है। छ्यामा, अँ भन न।
ठिक छ, ठिक छ।
ल, चिया पाकिया हाम्रा। चिया उमाली उमाली यस्तो भइसक्यो यहाँ। यति धेरै चिया थियो, तल पुगिसक्यो। के हेऱ्यो?
केही छैन।
मान्छे त हिरो नि हो नि, यहाँ हेर न, हिरोनी भन्दा के कम छ र यहाँ?
यो प्रोफाइल चेन्ज गर्न नपाएर यतिको दिन रहेछ, उहिले कहिलेको हो थाहा, यो थाहा होला नि।
तर मान्छे ठिकै हो नि हाम्रो, होइन? अलिकति त्यो फेसहरू हुन्छ नि हाम्रो, अब त्यहाँ फोटोको जस्तो त हुँदैन, अलिकति चिल्लो हुँदैन, अरू त त्यस्तै त हो नि, होइन? म छामाको कुर्ता लगाएको लुक देखाउँछु के, सिम्पल कति राम्रो थियो। यो हामीले इन्डियाबाट ल्याएको कपडा हो नि 2017मा है।
कति वर्ष भयो? 17 भने आमा, 2017मा गएको हामी?
थुप्रो वर्ष भयो 2017मा। हामी दुईजना 2017मा हामी कुल्लु मनाली घुम्नु गएको थियौँ हामी।
त्यतिखेर यो
त्यतिखेर लिएको, कस्तो राम्रो। टिनुको मम्मी भाभीबाट। भाभी, ये देखो, आपके वहाँ से लाया था ना ये सूट?
लाया नहीं था, दिया था।
दिया था, आपने गिफ्ट दिए थे, लाया नहीं था, गिफ्ट दिया था आपने। सुन्दर, तर सिम्पल देखिन्छ है कुर्तामा चाहिँ है।
खै अब।
राम्रो देखेछ छामा।
राम्रो देखेछु।
ल ल, बाई बाई।
बाई।
ल ल, जाऊ ल।
यहीँ अब।
हामी 14 तारिकदेखि आज भेट भएको है, एक हप्तापछि भेट भयो। ल ल, म एक दिन आउँछु।
Okay, bye bye.
ल छामा, ल ल, बाई बाई। अब खाना ल्याइसकेर मधुले?
ल्याइछैन, अब आइपुग्ने लागेछ।
ए ल ल, जाऊ, बाई। अब चाहिँ मेरो खाना खाने टाइम भयो। यो चाहिँ मेरो रोटी तताएको छु, हल्का तेल लगाएको रोटी। यो चाहिँ मैले दुईवटा रोटी तताएको छु, अलि मोटो मोटै छ। अनि यो मेरो तरकारी काउली छ। अनि यो चाहिँ छुट्टै फेरि राजमाको त्यो कोसाबाट निकालेको, यो छुट्टै, यो छुट्टै। अनि यो दुईवटा तरकारी छ, मेरो पानी भइहाल्यो। यो तताएको रोटी चाहिँ म खान्छु अब। यहाँबाट चाहिँ यसरी निकाल्छु, यहाँ राख्छु, अनि अर्को लगाउँछु। अनि 1 बज्नु लागिसक्यो। कस्तो नरम भइसक्यो यो रोटी। यहाँ ततायो भने चाहिँ नरम हुन्छ। चिया पकाएको थियो मैले, भित्र मात्रै धोएको, यहाँ बाहिर बाहिर चाहिँ टाँसिरहेको छ यहाँ। एप्रोन लगाइरहेको छु। अनि मिठो भयो। म चाहिँ यसरी बर्डर हाल्दैछु, त्यही बेल्टमा पनि यही हालेँ, यहाँ पनि यही हाल्दैछु यसरी। यहाँ पुरै यसरी के सिलाउँदै बनाउन अलिक गाह्रो हुने रहेछ। यहाँ तल चाहिँ यो can can पट्टी लगाएको छु मैले, यहाँ माथि चाहिँ यसरी सिलाउने कि।
मैले साडीमा पनि यही राखेको थिएँ नि त, राम्रो लाग्यो कि मलाई, त्यो भएर चाहिँ। साडी त छैन, गइसक्यो। अब यो लेहेङ्गामा पनि हाल्नु लागेको कि, राम्रो लाग्यो कि मलाई यो। मैले यो लेहेङ्गाको चाहिँ यस्तो बनायो, यसको लटकन चाहिँ यसरी। यस्तो गरेर कता राख्नु। यसरी बनायो चाहिँ। अब लेहेङ्गामा यो खिप लगाउने मात्रै बाँकी, अरू कम्प्लिट भयो मेरो। अनि त्यसपछि ब्लाउज पनि भइसकेको छ, एक सिलाइ मात्रै हान्ने बाँकी छ। यसको पनि मैले बाउला यस्तो गरेको छु क्या। यो दुईटा जो अस्ति बनेको लेहेङ्गा जस्ट हिजो कम्प्लिट भयो त्यो वाला र यो सँगै देखाउने छु। यसको ब्लाउजमा अब एक सिलाइ हान्ने छ र यो बन्यो। मेरो लेहेङ्गा यहाँ थुप्रेको छ। मेरो चाहिँ यो लेहेङ्गा रेडी भयो, सल बनाउने बाँकी छ। अब यहाँबाट चाहिँ मैले यसरी राखेको छु। यो पनि मैले लाउँछु होइन, मैले लाएर भिडियो बनाउने छु यसको चाहिँ। यो बाउलामा चाहिँ मैले यसरी राखेको छु यो। अनि यो बिचमा चाहिँ यसरी बुट्टा, यही बुट्टाहरू यहाँ राखेको छु कि बिचबाट मैले, अनि यहाँ तल पनि। अनि यो यसरी भयो। अनि यसको यो मैले अघि देखायो, यसको झुम्का चाहिँ यसरी छ। यसको पनि फेरो धेरै धेरै ठुलो फेरो छ क्या, यहाँदेखि यहाँ। बेला बेला गर्दा रियल कलर आउँछ, यसै गर्दा नआउँदो रहेछ फेरि। क्या भा हो त यसलाई यस्तो। यो र पिङ्क चाहिँ मैले लगाएर बनाउँछु। अब यो सन्डेमा बनाउँछु कि भिडियो कहिले बनाउने छु। यसरी भएको छ। यो काम बल्ल बल्ल अहिले सक्यो मेरो। लक चाहिँ गर्दिनँ म, फ्री साइज हो यो पनि, त्यो भएर चाहिँ। एकजना बहिनी आउनुभएको थियो अनि गफ गरेर बसिरहेको हामी यहाँ। अनि यसरी आजको लागि चाहिँ यति नै साथीहरू, भोलि फेरि भेटौँला अर्को भिडियोमा। लाइक सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला। म लास्टमा भन्छु, त्यही भएर कसैले सुन्नुहुन्न कि। अनि त्यस्तै हो दिनभरिमा। अब म त अचेल चाहिँ पसलकै बढी देखाइरहेको छु। मेरो दिनभरि बस्ने ठाउँै यही हुन्छ। बिहान पनि हतार हतार हुन्छ, धेरै भिडियोहरू खिच्नु पाइँदैन, टाइमै हुँदैन यति धेरै। त्यही पनि म एकछिन एकछिन कोसिस गर्छु घरको पनि देखाउँ भनेर। अनि अरू त म दिनभरि अब मान्छेहरू आएको चाहिँ त्यसरी देखाउनु सक्दिनँ होइन। अनि साथीभाइहरू हो भने त देखाउने, अब सबैलाई देखाउनु मिल्दैन। अनि लुगाहरू के बनाएको छु, सिलाउँदै गरेको, अब हतारमा सिलाएर पठाएको त्यो पनि देखाउँदिनँ होइन। हर टाइम क्यामेरा खिचिरहनु पनि त भ्याइँदैन। अनि त्यस्तै छ, अलिअलि काम गरेको देखाउँछु, यस्तै देखाउँछु है। मेरो रुटिनै यही छ, घरमा बस्ने भए पो घरको अब यताउता सबै देखाउने भन्ने हुन्छ। म पसलमा यस्तै छु। त्यसैले बाई बाई, गुड नाइट।